केटाहरूलाई पार्टी मेरो तर्फबाट 2 करोडको।
2 करोड।
जानो जान्छ र त्यो।
नरेसँग पाँचजना हुने हो।
ल साथीहरू, अब चाहिँ हामी जमारी डाँडामा ल अगाडि हिँडिरहेछन्। मौसम पनि एकदम बवाल छ आज चाहिँ। सामानहरू बोकेर अगाडि हामी हिँड्दैछौँ। अहिले खरायो छैन यहाँ। दामी छ मौसम जे होस् ल अहिलेको। ल है, बसी बसी पुग्यो क्या। मासु मात्र देखाइन्छ लास्टमा नि। मासु देखाइ भइगयो। बार्से बार्से यहाँ तल पर्छ। सो फिदा। अहिले त पुरा खरपला छ त हो यार। केटाहरू त सब यता चाहिँ रेडी भएर बसिरहेछन्, तातिरहेछन्। जस मौसम बवाल छ आज चाहिँ। ए केटाहरू दाउरा त रेडी बनाएर राखेको रहेछन् ल। बवाल छ यता चाहिँ। फाइनल्ली अब हामी केटाहरूसँग पनि भेट भयो है ल।
तिमीहरूले पनि हेर्न पाउँथ्यौ भन्ने कुरो हो।
मलाई के छ त नि?
एकदम ठिक छ भाइ, आज एकदम रमाइलो गर्ने हो।
हामी त सबै रेडी हुँदैछ यता अनि। ए के भइरहेछ रे? जेन्जीहरू यहाँ आएर। के छ र नि? ए के भइरहेछ? केटाहरूले चाहिँ यता दाउरा रेडी पारिसकेको छ। यहाँ पनि आगो सागो फुकेर ल। यता पनि ल। अब एकैछिनमा हाम्रो कार्यक्रम सुरु हुन्छ।
यति कोटोको झोल खान्छु यार, कस्तो सिलिङ सिलिङ गरेर यार।
भागेछन्। के छ र नि?
के हुनु यार, सन्चो यार।
होला होला।
तिमीले देखेको?
कहाँ रगनसँग लिएको क्या हामीले?
आउँछ है ल।
खुर्सानी ढाको कि नै?
ओइ यता।
होइन, मलाई
उजालो छ यार।
ओइ
कस्तो गरेर कस्तो भर्दै टेन्सन त तेरो ग्याङ यता।
ग्याङ छुट्टै पार्टी हो क्या?
फेरि राख्छन् के छ नभए साधन छ मगाउन गएको के टेन्सन
साधन छ अहिले मान्छे निखानु आएको कता गयो?
होइन, खाने राखे भयो, कसैले फाल्लान्, बरु थपेर खायो भयो।
फाल्नु तपाईँको न बरु भोलि नास्ता हुन्छ।
ओए मासु र गोजी हालेर राखेको र नफालेस्।
भएकै होइन भर्खरै।
के हिसाबले ल्याएको छ र?
भरि बनान्छ।
कसले?
होइन, मलाई पर्न पनि म चिसो त्यही भएको
झन् त्यसको लागि अघि
एकदम म ठिक छु।
ल गाइस, हल्का मौसम खुलेको अवस्था अहिले चाहिँ पानी परेर बिजोग भयो। ल यता चाहिँ ल ए त चस्मा चाहिँ टल्किरहेछ।
ओके, यस्तो
हेलो गाइस, देखो न देखो। मलाई के भइरहेछ? चस्मा त खतरा लानु भयो त। को र यस्तो गोर्खाको लाएर हिँड्ने?
पहिलोचोटि आएको नि।
पहिलो छुट्टी हो?
पहिलोचोटि केटाहरूलाई पार्टी मेरो तर्फबाट।
कति लाखको?
सेतो कि कालो?
2 करोडको।
2 करोड।
यो बाटो नि दसैँ जाने डबु जाने।
बात ए।
ओहो, हाम्रो गिरिश दाइ।
उसको यो आकाशको उस त
यो अहिले छ नि।
ल है साथीहरू, आज पिकनिक पनि एकदम बवाल भइसक्यो।